साह्रो रहर चाहिँ लाग्थ्यो क्या, गाडी किन्ने, घर बनाउने होइन। अब हुन्छ नि त, अब केही गरेको छैन, एउटा युट्युबबाट, युट्युब मात्र छ, विदेश पनि गएको छुइनँ। अब मान्छे कहाँ कहाँ गएर कति कति प्रगति गर्छन्, म यही गाउँमा बसेर एउटा युट्युबमा काम गरिरहेको छु। अनि अब पैसा पनि भने जस्तो अब कमाउन सकिन्छ सकिँदैन थाहा पनि हुँदैन। अनि त्यसले गर्दाखेरि टेन्सन लागेको थियो। अब एउटा घर चाहिँ बनाउन पाएदेखि टक्कसँगले परिवारलाई टक्क घरभित्र हालिसके पछाडि त अनि आफूलाई पनि अलिकति आनन्द आउँछ नि त। जन्मेर म मरिन्जेलमा चाहिँ पछि मरेर जाँदा पनि के गर्यो फल्नाको छोराले भन्दाखेरि चाहिँ एउटा घर त राम्रो बनायो, त्यसले गतिलै बनायो भनौँ न होइन, सबैले एउटा हुन्छ नि त, केही त गर्नुपर्छ। अनि टेन्सन चाहिँ लाग्थ्यो क्या, अब टेन्सन लाग्थ्यो। तर अब दुःख सुख जसरी हुन्छ थुकतेल नगरिकन भोकभोकै हिँडेर हुन्छ कि होइन, अब अरूको दोकानमा पसलमा गएर विज्ञापन गरेर हुन्छ कि होइन, अर्काको अब हुन्छ नि त, आफूले सकेसम्म दुःख त गरेको हो नि त, सकेसम्म आफ्नो आफ्नो कामले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म त गरेको हो नि त होइन। अब किनभनेदेखि अब दुनियाँले के भन्नु, आफ्नै मान्छेले पनि ए युट्युब खोलेको छ, युट्युबबाट पढे लेखेको छैन, पढ्दा पढ्दै छोडो, पढ्दा पढ्दै पढ्ने बेलामा पनि अब बुढी लिएर हिँड्यो, अब पढ्ने बेलामा पनि ए स्वास्नी ल्यायो, अब यसले के गरी खान्छ र, मेरा छोरा त अस्ट्रेलियामा छन्, मेरा छोरा त अमेरिकामा छन्, मेरो छोरोले त यति पढेको छ, फल्नाको छोराले त पढेको पनि छैन, अब पढ्ने बेलामा अब के बुढी लिएर हिँडेको छ, अनि अहिले के गरेको छ भन्दा युट्युब चलाएको छ, त्यो युट्युबमा दुनियाँथरी बोलेको छ भन्थे। अनि सुन्दा त अब नरमाइलो लाग्छ नि त होइन। अब हुन पनि हो, त्यसै पनि गरिएको थियो, अब म यस्तो उस्तो भन्ने पनि भएन, तर सोच्न चाहिँ सोचाइ त हुन्छ नि त, कसको हुँदैन सोचाइ, जसको पनि एउटा घर बनाउने, एउटा गाडी किन्ने, एउटा आफ्नो बाबुआमालाई कोठाभित्र टक्कसँगले एउटा राम्रो घरमा लग्जरी घरमा राख्ने त सोच्थ्यो नि त होइन। अब हाम्रो पनि अर्काको घरमा बनाउँदाखेरि, अर्काको घर बनाउँदाखेरि फल्नाले त 50 लाखमा घर बनाउनु भयो अरे, हामी पनि 30 लाखमा बनाउन, फल्नाले त 1 करोडमा घर बनाउनु भयो अरे त हामी त सक्दैनौँ होला भन्ने जस्तो लाग्थ्यो। तर आज होइन, अब मैले भन्दा पनि हाम्रो युट्युबको सब्सक्राइबरले गरेर होइन, युट्युबको थ्रुबाट आज अब युट्युब मात्र होइन, हाम्रो कति ठाउँ कति ठाउँमा काम पनि गऱ्यौँ हामीले। अब जस्तो अब विज्ञापनहरू गऱ्यौँ, त्यो विज्ञापनहरूबाट आएको पैसालाई जो गरेँ कुनै ठाउँमा इन्भेस्ट पनि गरेँ मैले होइन, जस्तो इन्भेस्ट गरेको ठाउँबाट त्यहाँबाट पनि रिटर्न ब्याक आयो। यो सबै भगवान्को आशीर्वादले र आफ्नो मन सन्तुष्टि हुनुपर्छ, खुसी हुनुपर्छ, कसैलाई नराम्रो भन्नु हुँदैन, सबैलाई राम्रो सोच्नुपर्छ आफूलाई। ढुक्कसँगले के भन्छु भने मलाई धेरै सपोर्ट गरेको भनेको मेगा मोडर्न हाउसिङले है। मेरो घर बन्नुको रिजन भनेको आँट र हिम्मत दिने भनेकै यो कम्पनीले हो। म डराइसकेको थिएँ घर बनाउनलाई होइन, डराइसकेको थिएँ, तर मलाई यो मेगा मोडर्नको हाउसिङ कम्पनीले चाहिँ मलाई आँट दिनुभयो, सक्नुहुन्छ बनाउनु नि त, म पनि सपोर्ट गर्छु तपाईँलाई भनेर चाहिँ मलाई ठुलो दोस्रोमा सपोर्ट गरेको भनेको हाम्रो मेगा कम्पनीले हो। मलाई एकदम ठुलो सपोर्ट गर्नुभएको छ। सायद उहाँले हामीलाई सपोर्ट नगरेको थियो भने हामीले अरू कम्पनीसँग जोडिएर हामी काम गर्न सक्दैन पनि थियौँ र अरू कम्पनीसँग हामी काम हुँदैन पनि थियो भनौँ न। 99%मा लगभग 80% त यो कम्पनीको मालिकले नै हो मलाई सपोर्ट गरेको। किनभने कसरी हुन्छ होइन, हो कि म यसलाई के भन्नुहुन्छ, हो नि होइन?
हो नि अनि।
मेघराज सरले सपोर्ट गरेकै हो नि,
एकदम गरेको हो। नभए आँट आएको थिएन, उसैले आँट दिएको।
हो नि होइन? हामी त फर्किसकेको थियौँ है।
बसिवरी मिटिङ गरिवरी हिँडेको थियो, उसले नै आँट दिएर फेरि बसेर अनि छिटो खाना गरेर आएको।
अन्त नि यहाँ सबैभन्दा ठुलो मलाई आँट दिएको भनेको यो कम्पनी है। यो कम्पनीले मलाई यस्तो आँट दिएको छ नि यो घर बनाउन, यो मेरो घर बनाउनको लागि। अहिले पनि म यो घर बनाएकै यो कम्पनीको आँटले हो। साँच्चै भन्नु भने साथीहरू, यो कम्पनीलाई त्यही भएर म जहिले पनि मान्छु क्या, किनभने तपाईँहरूलाई पनि भोलिको दिनमा घर बनाउँदा यो कम्पनीले अरू कम्पनी जस्तो छैन यो कम्पनी, किनभने यो कम्पनीले एकदम राम्रो मिठो बोलीचाली पनि मिठो राम्रो, अब सबै कुरामा होइन, पैसा नहुँदा पनि आज एक दिन ढिलो भयो भने पनि पर्खिदिने, हर कुराहरूमा होइन सल्लाह सुझाव पनि दिने होइन। त्यही भएर चाहिँ अनि यो कम्पनीको साथले पनि म आज घर बनाउन सफल हुँदैछु भनौँ न होइन। मुवा के कसो भन्नु त?
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो अब अहिले चाहिँ हामी यसो बजारतिर निस्किनु लागेको, किनभने आज त 3 गते हो, भोलि 4 गते औँसी। अब औँसीको दिन यसो आमाको मुख हेर्नलाई त अब भिडियो रे आमाको मुख हेर्नलाई अब यसो किन्नै पर्यो, भिडियो सिडियो बनाउनै पर्यो नि त साथीहरू। त्यही भएर यहाँनिर हेर्नु है, अब आज चाहिँ हाम्रो घर अहिले जस्तो छोडेको त्यस्तै छ।
केही यहाँनिर ऊ भएको छैन, स्टार्ट भएको छैन, किनकि अब भोलिदेखि न पर्सिदेखि हुन्छ। अनि निस्किनु लागेको, भिडियो बनाउँदै बनाउँदै जाने, अलिअलि सपिङ गर्ने। यहाँनिर छोरोले चाउचाउ पकाउने, बाउले खाइदिने। तपाईँलाई त यति पकाएर खान नै आउँदैन होला कसम। छोरोले पकाइदियो भने खान्छु, नभए खान्न। बरु छोरोले पकाउँछ, उहाँ पकाउँदैछ, ऊ आफै पकाउँछ मेरो छोरोले चाउचाउ। निकाल नानी, भयो पाक्यो। छोरो म हालिदिन्छु यो चेप्नेले।
म हाल्छु।
बोक्दैनौ? बोक्छ होला, म हालिदिन्छु। खोइ छोरो। ए छोरो त के सिपालु भइसकेको रहेछ। मुवालाई पकाउनु लाउँदैन हजुर, आफै पकाउँछौ।
रस चाहिँ म खान्छु ल अलिकति, धेरै हो र।
हेर त नगर्दिन उसलाई, भोक लागेर पकाएको खाइदिएर सक्न आँट्नुभयो।
ल यत्रो छ, अहिले यत्रो हेर्दा यहाँ पेट हेर्दा त्यो गधाको कत्रो छ।
भयो भयो भयो, नचोरिदिनु न हौ।
प्याज स्याज भन्दा नि यो हालेर खाने, यो अबै कस्तो राम्रो हुन्छ यो हाल्दा।
यो सामान त म भुजिया, म प्याज काटिदिन्छु, प्याज काटेर खाने अरे नि त।
पखाइ पखाइ एकछिन। ल हेर्नुहोस् है साथीहरू, आज चाहिँ हाम्रो आयुषको र मेरो पार्टी होइन आयुष? के कसो हो? अब यी आयुषले चाहिँ अब ठ्याक्क म आएको थिएँ, आयुषले कति 10 रुपियाँको चाउचाउ अरे यो।
20को 10 केजी कसले खाएर
अनि आयुष र मैले चाहिँ यसरी खाँदैछु झ्याप्पसँगले। बबाल। के भयो?
कसलाई?
मलाई नचाहिँ हाल थोरै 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 भयो भयो भयो। यसरी खाँदैछु अब। ल त एकछिन पौडी। हामी चाहिँ यस्तै है साथीहरू।
हामी यस्तै होइन, म यस्तै है भन्नु न।
ल त्यो पनि हालेर खा, मिठो हुन्छ।
म चाहिँ यस्तै है साथीहरू, छोरोको चोरेर खाने बानी छ मेरो त, नचोरी चित्त बुझ्दैन भन्नु न। अब भरे गाली खान्छ तपाईँले, छोरोको पनि खाइदिने भन्दै।
अनि के छोराको चाहिँ कसैले खाँदैनन् र?
ल हेर्नु यहाँ बाउ छोराकै धमाधम छ, धमाधम। नचोरिदिनु न दाइ, तातो भयो। लु जाउँ हामी हिँड्नु। तपाईँ यहाँ बस्नुहुन्छ, चोरेर त्यसलाई खानै दिनुहुन्न। चटपटे खानुपर्छ हिँड्नु, अनि भरे आइसक्यो पनि ल्याइदिन्छु म चटपटे। ल चौबाटोको चटपटे खानुपर्छ, चटपटे खाएर अनि जानुपर्छ।
अहिले त
अब जान्छु साथीहरू, भोलिको लागि यसो के के किनेर ल्याउँछु। अब माइत त मम्मी हुनुहुन्न, काठमाडौँ जानुभयो मम्मी हिजै, त्यही भएर माइत चाहिँ जान्न, म यहीँ घरमै मम्मी मुवाको मुख हेर्छु। हजुर ल अब घरमै मुवाको मुख हेर्छु। अब मम्मी काठमाडौँ जानुभयो, किनकि आमा काठमाडौँमा हुनुहुन्थ्यो नि त, अनि आमाको मुख हेर्नलाई उतै जानुभयो सबैजना। आज यसपालि उतै भेट हुने भन्नुभएछ, दिदी बहिनीहरू सबैजना उतै, अनि उतै मुख हेर्ने अरे। त्यही भएर अब चाबी त्यहीँ थियो त हौ किचनमा।
चाबी लिएर आइदिएँ म गाडी छैन, उहाँ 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 छ, उहाँ उहाँ हाम्रो कोठामा छ।
ए अब यस्तै यस्तै छ साथीहरू होइन। अब हजुर अब हामी चाहिँ यहाँ चटपटे खान आएको छौँ। चटपटे खाएर मात्रै जाऊँ भनेर चाहिँ यहाँ दिदीकोमा चटपटे खान आएको।
कस्तो खाना मन लाग्यो क्या।
कस्तो भोक पनि लागिरहेको थियो कि, के खाम के खाम भइरहेको थियो,
सुक्खा सुक्खै बनाइदिनु होइन,
त्यही भएर इस मैले चाहिँ हल्का
लिएरै जान्छु होइन,
अब यहाँ प्याजी खान जान्छु।
गिलो प्याजी खान जाने,
हामी आज चटपटे पार्टी खाँदैछौँ होइन कान्छी?
यो चाहिँ हल्का गिलो, यो चाहिँ हल्का गिलो।
के हो आज त चटपटे खाएर त राति न राति भएछ त अहिले कहिले
मलाई हिजोदेखि नै खानु मन लागेको थियो कि चटपटे, हिजो पनि खाने भन्दा त त्यो भयो भएन।
हो र? ल हाल बजार आएको थिएँ तर भ्याइएन क्या खाना। ल हेर्नुहोस् है चटपटे यस्तो दामी छ, यहाँ बनाउनुहुन्छ चटपटे मजाले।
चौबाटोको चटपटे नै
चौबाटेको चटपटे प्रायः नखाने मान्छे छैन होला सायद। यहाँ आन्टीलाई चिन्ने जतिले सबैले कमेन्ट गर्नु होइन। एकचोटि आएर खानुभयो भने दोस्रोचोटि फ्री हो फेरि।
लाएर
एकचोटि खानु फ्री, एकचोटि 50 रुपियाँमा 100 रुपियाँको फ्री होइन आन्टी? ल आउनु है आउनु। यहाँनिर के खाँदैछ?
दाइलाई भेट्न आयो भने जहिले दाइलाई खाना खाने बेला हामी आइपुग्छौँ। अनि दाइले के सोच्नुहुन्छ भने यिनीहरूको नाभी त चुल्हैमा गाडेर कहाँ जानुहुन्छ फुटबल?
दाइले बर्फ मगाउनु भएको छ। ए यहाँ कसलाई कराउँछ यसो? अबे त्यसो नभन्नु हौ बहिनीलाई। दाइ के खाँदैहुन्छ हौ?
ल
ए मैले त्यसो दाइले अब बर्फ मगाउनु भएको छ भन्दै।
कफी भन्नु आयो भनेर बरु
हामी यो मसला खाउ त नै,
कफी भन्नुको बर्खु भन्नुहुन्छ, यहीँ हाल्नु।
यो मसला खाउ न, यो खाउ न यति,
यहाँ हाल्न यहाँ कसो ऊ आएर
ए यति खाइहेर न,
ए
पुराका पुरा
खतम हो गयो।
खतम हो गया।
सक्यो सक्यो।
दाइ अगाउनु भएन, हामी चाहिँ अगाडि
म त एक गाँस खायो भने आउँछु।
होइन होला।
दाइ यार तपाईँले भातको साथ यस्तो खानुहुन्छ है?
कहाँ भात खान्छु नि,
बिहान खाना खानुहुन्न, बेलुका मात्रै खानुभयो।
ल किन आएको भने यहाँ दाइकामा यहाँ हामी चाहिँ हेर्नुहोस् है लुगाको
दाइलाई भेट्न आएको,
यहाँनिर हेर्नुहोस् है, यहाँ पुरै लुगाहरू चाहिँ यो चाहिँ यहाँ कान्छीले पनि आएर यहीँ लुगा किन्ने हो।
मैले लुगा पनि किनेको, मुवाको लागि सपिङ गरेको।
मुवाको लागि के किनिदिएको
जे भने किनेर देखाउँदिनँ, भोलि मात्रै देखाउँछु।
हो? आएको दाइ नयाँ नौलो भन्नुहोस् दुईवटा तिनवटा कुरा।
नयाँ र नौलो, नयाँ साल छ, नौलो सरकार छ होइन, नयाँ साल छ, नयाँ नौलो सरकार छ, अनि मसँग चाहिँ जोस र जाँगर छ।
अनि यतिको हुनुपर्छ क्या दाइ भनेको।
यति भए पुगेन त।
दाइ भनेको दाइ हो नि यार। बिहान बिहानै।
दाइ भनेको दाइ हो नि, त्यतिकै
दाइ कति बजे उठेर जिम जानुहुन्छ तपाईँ?
उठ्ने टाइम भनेको 4:45, अनि दोकान सोकान खोल्दा 6 बजिहाल्छ। 6 बजीदेखि जिम 8 बजीसम्म जिम भनेर यसो कार्डियो सार्डियो।
तपाईँ बाहिर त त्यतिखेरै होला निस्किने, त्यहाँदेखि यता त 24 घन्टा दोकान।
24 घन्टा दोकान, 3टा दोकान छ, यता उता यता उता।
भ्याएको भ्याइ त्यतिकै बन्नु भएको होइन नि त, 3वटा ब्रान्चको ओनर।
अनि हेर्नु त अन्त हामी कहिले बन्ने हो यस्तो पैसावाला?
पैसा होला,
दाइ जस्तो हुन त
ब्याङ्कको ऋण होला भन न, ब्याङ्कको ऋण होला कहिले पनि नभन भाइ। यो जे आनन्दको जिन्दगी छ तिम्रो त्यही नै ठिक छ होइन।
हो?
यो हाम्रो त यो त देखाउने मात्रै हो, यो ब्याङ्कको ऋण कति हुन्छ यो त यस्तो नि त
दाइको ठाउँमा आफू बस्नु पर्छ, दाइ यता उता कुदे कुदे।
होइन।
म यहाँ
मान्छेले चाहिँ के सोच्छ थाहा छ, ए गाडी छ, घर छ, ती तीनवटा दोकान छ होइन, आनन्द छ, ऐस छ, मस्ती छ भन्छन् होइन, भन्छन् होइन।
दुई दुईवटा छोरा छन्, बाबु आमा सबै, अनि आनन्द छ नि।
तर त्यो चाहिँ के भन्दाखेरि त्यो चाहिँ देखिने कुरा भयो होइन, नदेखिने कुरा चाहिँ ऋण हो क्या। त्यो ऋण चाहिँ कसैले पनि देखेको हुँदैन, त्यो चाहिँ जसलाई ऋण थाहा उसैलाई मात्रै थाहा हुन्छ।
त्यही हो,
ऋणभरै होला होइन, घाटिन र पहिल्यै भएका, हात पनि पहिल्यै भएका, ऋणै भएर खोइ ए खोइ त गएछ त आज त फेरि।
हात पनि पहिले भयो
सब गइसक्यो,
अनि किन दाइ फेरि किन खोल्नु भयो?
राख्नु होला नि,
यस्तै हो, कहिले आउँछ कहिले जान्छ।
राख्नु हो दाइले।
ल साथीहरू यस्तै है दाइसँग गफ गरेर त के सर्ट कुन हो, लेडिज कि जेन्ट्स?
उयो कस्तो दामी सर्ट रहेछ, जेन्ट्स हो त्यो होइन, यो
कुन ए यो
ठुलो रहेछ साइज।
यहाँ नयाँ बेस परि नै हाल्छ।
जहिले सेतो नि,
ब्ल्याक कस्तो देख्छ भाइ?
जहिले सेतो भाइ। ऊ दाइलाई ठिक्क हुने खालको लिलेनको प्यान्ट छ नि होइन, लिलेनको त्यो लगाउनु कस्तो दामी देखिन्छ।
खै कहाँ छ लिनेनको? ल्याउ ल्याउ नाकान्छ खोइ हाफ
यो लगाउनु, यो
हो यस्तो भनेको प्यान्ट यस्तो,
प्यान्ट त लगाउँदैन। ए यो हो,
कस्तो सोलिड छ,
लिलेनको क्या हो त्यस्तो, कस्तो राम्रो देखिन्छ।
योसँग यो लाउनु हो।
ब्ल्याक पनि छ,
ब्ल्याक लाउँ कि कुन लाउनु?
ब्ल्याक भन्दा नि अरू कुन कुन कलर छ हेरौँ न,
यही लाउँ होइन, यही लाउँछु ल, यही लाउँछु।
कफी छ, यो छ,
यो कस्तो झरे झरे गर्ला,
कति साइज हो हेर्नु न।
साइज चाहिँदैन, यहाँ इजा छ।
त्यो हुन्छ अन्त
हुन्छ मलाई के भयो त, पर्दैन, भइहाल्यो यो।
लगाएर आउनु राउडी देखिन्छ तपाईँलाई।
ट्राई गर्नु नगरी त हुँदैन कि ब्ल्याकमा लगाउने त?
न न न होइन, ट्राई गर्दिनँ म।
ब्ल्याक पनि यस्तो खालको रहेछ,
होइन ब्ल्याक धेरै छ क्या मसँग नि, यही गर्ने। कसो नआउँदै
ल ल हुन्छ,
खतरा।
पख म हेर्छु ल।
ब्ल्याक प्यान्टमा चाहिँ दामी देखेको छ।
हो सही हो यार।
ब्ल्याक प्यान्टमा चाहिँ दामी देखेको छ। प्यान्ट पनि हेर्नुहुन्छ नि, हेर्नु आएकोलाई एक जोडा
अन्त नि खै
लुगै किन्न मान्नुहुन्न, जबरजस्ती किनाउनु पर्छ।
अलि सुहाएन है, अलि सुहाएन। खोइ सिक्री
सिक्री लगायो भने चाहिँ सुहाउँछ।
दामी देखेको।
होइन, मैले यो खोजी नै राखेको थिएँ ठ्याक्कै।
यो साइज ठुलो होला नि त,
हो होइन, साइज ठुलो हुन्छ भयो भने भोलि
हुँदैन हुँदैन, लार्ज हुँदैन,
मिडियम छैन।
ल्याइदिइहाल्छु नि।
हुँदैन हौ। यो मेरो छोराले त लगाइरहेको छ,
ए भइहाल्यो त अनि, यहाँ उयो छ नि त।
लार्ज हो, लार्ज हुन्छ।
हो हुन्छ नि होइन, एल रहेछ, एल भनेको लार्जै त हो। ल
एल भनेको लार्जै हो।
हुन्छ।
ल अर्को मैले त्यो अस्ति नै त्यो दाइले यहाँ के चल्दैछ आज यहाँ?
उहाँले कुल्फी खाने भन्नुभयो कि, अनि कुल्फी लिएर आएको। भोलि त मुख हेर्ने दिन, मुख हेर्नको लागि यहाँ हेर्नु के आएको हेरौँ खै कस्तो छ।
के?
ठिक छ।
के हेर्ने? ल यहाँ हाम्रो चाहिँ आज के छ भन्नुहुन्छ भने यहाँनिर सर्टिङ कि सेटिङको लागि चाहिँ सामान झर्दैछ। यो सेटिङ कि सर्टिङ भन्छ हौ दाजु? सेटिङ भन्छ। यो सेटिङ चाहिँ के हो भने चाहिँ हाम्रो घर ढलाइ गर्ने दिन आए साथीहरू होइन। अब हाम्रो पनि घर ढलाइ, एक तला घर ढलाइ हुन्छ, अनि त्यसपछि अर्को ढलाइको सुरु हेर्न सक्नुहुन्छ है। अब पनि हाम्रो घर ढलाइ हुँदैछ है साथीहरू। अब हेर्नु त कति सामान लाग्दो रहेछ। आम्मामा दाइले त फेरि पावरमा हानिरहनु भएको छ। आम्मामा यो सबै लाग्छ है, बाफ्रे बाफ्रे। अनि यत्रो सामान लाग्दो रहेछ, अनि त्यत्तिकै अनि टाइम लाग्छ भनेको हो त। एक दिन दुई दिन त लाग्छ दाइ यो ढलाइ गर्नलाई भन्दै हुनुहुन्थ्यो। अनि अब घर यस्तो भइसक्यो, अब पहिलो ढलाइ पनि सुरु भइसक्यो, अब सुरु हुनेवाला छ, अब एक दुई दिनमा हुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो जस्तो छ त्यस्तै छ अहिले घर। अब यत्रो यो काम भइसक्यो, अब यहाँबाट ढलाइ गरेर चाहिँ टक्कसँगले अब अर्को तला सुरु हुन्छ, अर्को तलाबाट पनि फेरि त्यो सकेर अनि अर्को तला सुरु हुन्छ, त्यस पछाडि घर प्लास्टरमा जान्छ। अनि गर्दा गर्दै हाम्रो घर पनि कम्प्लिट। खुसी लाग्छ हो साथीहरू, खुसी लाग्छ। किनभने हिजोसम्म बनाउँछु बनाउँछु भन्थे, अर्का घर बन्दाखेरि आफूलाई कहिले मेरो पनि घर बन्छ होला, हामीले पनि घर बनाउन सक्छौँ सक्दैनौँ भने जस्तो लाग्छ। तर भगवान्को आशीर्वादले अनि हाम्रो सब्सक्राइबरको आशीर्वादले आज यो ठाउँसम्म पुग्यो होइन। यसो सम्झिँदा चाहिँ अब यो ठाउँसम्म पुगिँदैन जस्तो चाहिँ लाग्थ्यो, तर पुग्यो, बनाइयो। भगवान्ले चाहनु भएको छ भने सबै कुरा हुन्छ भन्नुहुन्थ्यो, हो रहेछ क्या। किनभनेदेखि घर बनाउने मलाई पनि साह्रो रहर चाहिँ लाग्थ्यो क्या, गाडी किन्ने, घर बनाउने होइन। अब हुन्छ नि त, अब केही गरेको छैन, एउटा युट्युबबाट युट्युब मात्र छ, विदेश पनि गएको छुइनँ। अब मान्छे कहाँ कहाँ गएर कति कति प्रगति गर्छन्, म यही गाउँमा बसेर एउटा युट्युबमा काम गरिरहेको छु। अनि अब पैसा पनि भने जस्तो अब कमाउन सकिन्छ सकिँदैन थाहा पनि हुँदैन। अनि त्यसले गर्दाखेरि टेन्सन लागेको थियो। अब एउटा घर चाहिँ बनाउन पाएदेखि टक्कसँगले परिवारलाई टक्क घरभित्र हालिसके पछाडि त अनि आफूलाई पनि अलिकति आनन्द आउँछ नि त। जन्मेर म मरिन्जेलमा चाहिँ पछि मरेर जाँदा पनि के गर्यो फल्नाको छोराले भन्दाखेरि चाहिँ एउटा घर त राम्रो बनायो, त्यसले गतिलै बनायो भनौँ न होइन, सबैले भनेर हुन्छ नि त, केही त गर्नुपर्छ। अनि टेन्सन चाहिँ लाग्थ्यो क्या, अब टेन्सन लाग्थ्यो। तर अब दुःख सुख जसरी हुन्छ, थुक तेल नगरिकन भोक भोकै हिँडेर हुन्छ कि होइन, अब अरूको दोकानमा पसलमा गएर विज्ञापन गरेर हुन्छ कि होइन, अर्काको अब हुन्छ नि त, आफूले सकेसम्म दुःख त गरेको हो नि त, सकेसम्म आफ्नो कामले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म त गरेको हो नि त होइन। अब किनभनेदेखि अब दुनियाँले के भन्नु, आफ्नै मान्छेले पनि ए युट्युब खोलेको छ, युट्युबबाट पढे लेखेको छैन, पढ्दा पढ्दै छोडो, पढ्दा पढ्दै पढ्ने बेलामा पनि अब बुढी लिएर हिँड्यो, अब पढ्ने बेलामा पनि ए स्वास्नी ल्यायो, अब यसले के गरी खान्छ र, मेरा छोरा त अस्ट्रेलियामा छन्, मेरा छोरा त अमेरिकामा छन्, मेरो छोरोले त यति पढेको छ, फल्नाको छोराले त पढेको पनि छैन, अब पढ्ने बेलामा अब के बुढी लिएर हिँडेको छ, अनि अहिले के गरेको छ भन्दा युट्युब चलाएको छ, त्यो युट्युबमा दुनियाँथरी बोलेको छ भन्थे। अनि सुन्दा त अब नरमाइलो लाग्छ नि त होइन। अब हुन पनि हो, त्यसै पनि गरिएको थियो, अब म यस्तो उस्तो भन्ने पनि भएन, तर सोच्न चाहिँ सोचाइ त हुन्छ नि त, कसको हुँदैन सोचाइ, जसको पनि एउटा घर बनाउने, एउटा गाडी किन्ने, एउटा आफ्नो बाबुआमालाई कोठाभित्र टक्कसँग एउटा राम्रो घरमा, लग्जरी घरमा राख्ने त सोच थियो नि त होइन। अब हाम्रो पनि अर्काको घरमा बनाउँदाखेरि, अर्काको घर बनाउँदाखेरि फल्नाले त 50 लाखमा घर बनाउनु भयो अरे, हामी पनि 30 लाखमा बनाउन, फल्नाले त 1 करोडमा घर बनाउनु भयो अरे त हामी त सक्दैनौँ होला भने जस्तो लाग्थ्यो। तर आज होइन, अब मैले भन्दा पनि हाम्रो युट्युबको सब्सक्राइबरले गरेर होइन, युट्युबको थ्रुबाट आज अब युट्युब मात्र होइन, हाम्रो कति ठाउँ कति ठाउँमा काम पनि गऱ्यौँ हामीले। अब जस्तो अब विज्ञापनहरू गऱ्यौँ, त्यो विज्ञापनहरूबाट आएको पैसालाई जो गरेँ, कुनै ठाउँमा इन्भेस्ट पनि गरेँ मैले होइन, जस्तो इन्भेस्ट गरेको ठाउँबाट त्यहाँबाट पनि रिटर्न ब्याक आयो। यो सबै भगवान्को आशीर्वादले र आफ्नो मन सन्तुष्टि हुनुपर्छ, खुसी हुनुपर्छ, कसैलाई नराम्रो भन्नु हुँदैन, सबैलाई राम्रो सोच्नुपर्छ, आफूलाई पनि राम्रो हुँदो रहेछ क्या। त्यही भएर आज हामीलाई पनि राम्रै भयो जस्तो लाग्छ मलाई, किनभने अब यतिको घर बनाउने कोसिस गरियो होइन। अब आँट त आँट गर, त आँट गर, म पुऱ्याउँछु भन्थे अरे भगवान्ले, लगभग त्यस्तै नै भयो। अब यहाँ हेर्न सक्नुहुन्छ है।
होइन। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ आमामामामा छ, ल हेर्नुहोस्।
कति मिठो त
अनि हिजोसम्म कान्छी, हिजोसम्म घर बनाउने ठुलो इच्छा थियो, आज लगभग घर बनाइवरी ढलाई पनि गर्न सुरु गरियो, पुरा भयो है।
पुरा भयो।
आमामा हजुर
सपना पुरा हुँदैछ, गरिदिनु पर्छ हुन्छ
होइन, खुसी लाग्छ यसो सम्झिँदा हेर्दा, हेर्नु न अब।
लाग्छ नि। अब आफूले गरेको प्रगति लाग्नु
अनि अर्को कुरो, यो प्रगतिमा चाहिँ म एउटा निर्धुक्कसँगले के भन्छु भने मलाई धेरै सपोर्ट गरेको भनेको मेगा मोडर्न हाउसिङले है। मेरो घर बन्नुको रिजन भनेको आँट र हिम्मत दिने भनेकै यो कम्पनीले हो। म डराइसकेको थिएँ घर बनाउनलाई होइन, डराइसकेको थिएँ, तर मलाई यो मेगा मोडर्नको हाउसिङ कम्पनीले चाहिँ मलाई आँट दिनुभयो, सक्नुहुन्छ बनाउनु नि त, म पनि सपोर्ट गर्छु तपाईँलाई भनेर चाहिँ मलाई ठुलो दोस्रोमा सपोर्ट गरेको भनेको हाम्रो मेगा कम्पनीले हो। मलाई एकदम ठुलो सपोर्ट गर्नुभएको छ। सायद उहाँले हामीलाई सपोर्ट नगरेको थियो भने हामीले अरू कम्पनीसँग जोडिएर हामी काम गर्न सक्दैन पनि थियौँ र अरू कम्पनीसँग हामी काम हुँदैन पनि थियो भनौँ न। 99%मा लगभग 80% त यो कम्पनीको मालिकले नै हो मलाई सपोर्ट गरेको, किनभने कसरी हुन्छ होइन, हो कि म यसलाई के भन्नुहुन्छ, हो नि होइन?
हो नि। अनि
मेघराज सरले सपोर्ट गरेकै हो नि,
एकदम गरेको हो, नभए आँटाएको थिएन, उसैले आँटिदिएको।
हो नि होइन? हामी त फर्किसकेको थियौँ है।
बसिवरी मिटिङ गरिवरी हिँडेको थियो, उसले नै आँटिदिएर फेरि बसेर अनि छिटो खाना गरेर आएको।
अन्त नि यहाँ सबैभन्दा ठुलो मलाई आँट दिएको भनेको यो कम्पनी है। यो कम्पनीले मलाई यस्तो आँट दिएको छ नि यो घर बनाउन, यो मेरो घर बनाउनको लागि। अहिले पनि म यो घर बनाएकै यो कम्पनीको आँटले हो, साँच्चै भन्नु भने साथीहरू। यो कम्पनीलाई त्यही भएर म जहिले पनि मान्छु क्या, किनभने तपाईँहरूलाई पनि भोलिको दिनमा घर बनाउँदा यो कम्पनीले अरू कम्पनी जस्तो छैन यो कम्पनी, किनभने यो कम्पनीले एकदम राम्रो मिठो बोलीचाली पनि मिठो राम्रो, अब सबै कुरामा होइन, पैसा नहुँदा पनि आज एक दिन ढिलो भयो भने पनि पर्खिदिने, हर कुराहरूमा होइन सल्लाह सुझाव पनि दिने होइन। त्यही भएर चाहिँ अनि यो कम्पनीको साथले पनि म आज घर बनाउन सफल हुँदैछु भनौँ न होइन। म के कसो भन्नु त
एकदम राम्रो हो नानी,
यहाँ हेर्न आउन चार्लीको
सपोर्ट गर्नुको कारणले मैले गरेको त।
आमामा
जे होस् राम्रो छ। घर बनाउने आँट एकताले थिएन, जे भए पनि सोचेको थिएन, तर यो सोच्नै पर्दो रहेछ। आइलागेपछि जसरी पनि पार हुँदो रहेछ क्या
है, हामी त फर्किसकेको थियौँ नि घर बनाउँदिनौँ भनेर, तर मेघराज सरले होइन दाइ बनाउनु घर, म तपाईँलाई सपोर्ट गर्छु भन्नुभयो। लगभग सपोर्ट पनि गरि नै रहनु भएको छ अहिलेसम्म। म चाहिँ लगभग मेरो तर्फबाट चाहिँ म दाइलाई पनि म धेरै नै सपोर्ट गर्छु मेरो तर्फबाट, किनभने मेगा मोडर्न कम्पनीलाई, किनभने यतिको सपोर्ट गर्ने मान्छे चाहिँ सायद सबै घरले पाउन् होइन।
समातेर खुवाउनुपर्छ नि त।
कि कसो के भन्छस् त?
म त यी मेरो छोरालाई यहाँ कुल्फी खुवाउँदैछु।
रिसाउँछ होला है फेरि,
धेरै नजिक नल्याइदिनु है।
रिसाउँछ होला, रिसाउँछ होला। अहिले रिसायो भने त आमामामा कस्तो मजाले है खाएको कुल्फी, कति मजाले खाएको त। के भन्छस् हाम्रो मेघराज सरलाई?
मेघराज सरलाई त म एकदमै रेस्पेक्ट गर्न चाहन्छु, त्यति हो।
हो किन हौ होइन,
यहाँ मैले ड्याडीलाई लुगा ल्याइदिएको थिएँ।
हामीलाई चाहिँ त्यही हो के अरे।
यो त अब मेरो बुढाको लुगा हो। आज मैले बुढाको लागि पनि लुगा किनेँ होइन। यो चाहिँ सबै मेरो तर्फबाट हो नि मुवा।
है।
अनि मुवाको लागि पनि किनेँ, यो चाहिँ ड्याडीको लागि।
है।
भोलि अब आमाको मुख हेर्नु दिन, फेरि आमालाई मात्रै के दिनु हौ, बाउलाई छुट्टै छुट्टै भनेर बाउलाई पनि ल्याएको थिएँ।
पछि
यसमा फेरि नि मुवा आज मलाई आरके दाईले कति सपोर्ट गर्नुभयो भन्नुहुन्छ भने सपोर्ट चाहिँ हामीले जहाँबाट पनि पाउँछौँ क्या होइन। यहाँ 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 भन्न, यहाँ के भयो आज आरके दाई?
अर्को दाइले फुल डिस्काउन्टमा दिनुभयो।
यति डिस्काउन्टमा दिनुभयो कि, यति डिस्काउन्टमा दिनुभयो कि लुगा हेर्नु न लुगा।
फुल डिस्काउन्टमा चाहिँ तपाईँले मात्रै भेट्नु भएको हो नि, फेरि अरू होइन नि।
अन्त नि आरके दाईले यति फुल डिस्काउन्टमा दिनुभयो नि, यहाँ नि यति लुगा यी यी
अर्को दाइले फुल डिस्काउन्टमा चाहिँ भाइको लागि चाहिँ फुल डिस्काउन्टमा दिनुभयो।
तिमीलाई फ्रीमा दिउँ भने तिमी लिँदैनौ, अब मैले त अलिअलि लिए जस्तो त गर्नै पऱ्यो भनेर बिचरा दाइले मलाई हेर्नु न यत्रो लुगा यहाँ यहाँ
यो सुरुवाल, टी सर्ट, यो सर्ट हेर्नु कति राम्रो सर्ट छ, टी सर्ट हेर्नु कति राम्रो छ नि। यो कलर जस्तो डिजाइन भएको चेन सर्ट कस्तो राम्रो छ नि।
ए अँ दामी छ,
सब बिच डेनिम ब्रान्डको।
तर घर बस्दै ढुट्टो पारेको यसलाई चाहिँ खोल्दैन, यसलाई चाहिँ कुट्नु पर्ने, यसलाई लुगा खोल्न चाहिँ
ए घर बस्दा ढुट्टो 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 के भन्नु र। यहाँ हेर्नु नि, ए
हो
कति राम्रो बेच्छ।
बिच डेनिम ब्रान्डको क्या, सबै बिच डेनिम ब्रान्डको हो।
आइस नगर त।
बिस डेनिमको बुवालाई पनि मैले बिस डेनिम ब्रान्डकै ल्याइदिएको क्या यसपालि, बुवालाई पनि लगाउन ड्युटी जानलाई सजिलो होस् भनेर। अनि यो चाहिँ मुवाको हो, मुवाको त खतरा खालको हो, म तर भोलि मात्रै देखाउँछु। मुवालाई भोलि लगाउन लाएर देखाउँछु।
मोबाइल देख्नु भएको छैन? देख्नु भएको छ नि?
मुवाले देख्नु भएको छैन, उयो मैले भिडियो बनाउँदा मात्रै देख्नु भएको छ कि। मुवालाई भोलि आफै लाउन लगाएर म लगाएर मुवालाई लगाएर अनि यो लुगा पनि म साथीहरूलाई देखाउँछु, अहिले देखाउँदिनँ।
है।
अनि अब अरू त केही छैन, मैले यो बिस्कुट ल्याइदिएँ, अब बुढी आमाले जुस यसो ल्याइदिएँ होइन।
ओहो, यो जुस अलिकति निकालेर खाऊ न, के हुन्छ त अलिकति खाँदा?
अलिक दिन्छ लड्ने गरी भोलिको लागि हो, भोलिको लागि। यो आइसको चक्लेट हो,
त्यस्तो नगर न। ए अनि के आइसको मलाई दिएकी त? अनि एउटा
अनि यो फलफुल हो, यो खनाउनु पऱ्यो नि
खा खा खा
यो जुस लिन अलिकति खाऊ न एक गिलास।
भोलि नि हो दाइ, अब आज नखानु न तपाईँ फेरि अहिले गएन।
के एक गिलास खाऊ न, एक गिलास।
उता कुल्फी छ, कुल्फी खानु न।
लु लु कुल्फी नै ले, लु लु लु।
कुल्फी चाहिँ भोलि म खान्छु, त्यही खा।
अघि दाइले त्यो खै के मगाउँदाखेरि के भने जस्तो के अरे, त्यो खै चिकनको यो मगाउँदाखेरि बल्फु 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 ल्याइदिनु त भने जस्तो क्या, बर्डफ्लू बर्डफ्लू।
के
अनि अहिले भर्खर आएको छ अनि त्यही भएर।
अनि त्यही भएर अनि त्यस्तै हो साथीहरू होइन, यस्तै छ हाम्रो घरको रमाइलो होइन। अब यस्तै हो, अब
ए नानी बत्ती बाल्देऊ न
यो बिस्कुट
रियल कुरा, अब रियल कुरा थाहा पाइहाल्नु भयो होला, हामीले रियल कुरा हामीले भन्यौँ यो तानतान।
आज। कहिले यहाँ भुइँको
अब त्यही हो होइन, घर बनाउनको लागि त्यति सजिलो छैन। म त के भन्छु भने घरको केसमा चाहिँ के भन्छु भने धेरैजनाको घर मैले लोकल ठेकदारलाई दिएको पनि देखेको छु, अनि कतिले कम्पनीले बिगार्छ भन्नुहुन्छ, तर
बिगार्नु रहेछ हौ त्यो उहाँ तल त बिग्रेर घर कस्तो
अनि अनि
बुवालाई
खाली भयो।
कतिजनाले एकछिन नबोल्न, कतिजनाले अब त्यसो भन्नुहुन्छ, तर हाम्रो कम्पनी अहिलेसम्म मेघराज सरले जुन हाम्रो घर बनाउनु भएको छ, अब भोलिको दिन त मलाई थाहा छैन कसरी अब के गर्नुहुन्छ, तर अहिलेसम्म मेरो घरमा चाहिँ कुनै कमी कमजोरी राख्नु भएको छैन।
नभन्नु है, म लुगा लगाइदिएको छु भनेर ल।
अब कुनैलाई पनि राख्नु भएको।
हाम्रो मात्रै होइन, कुनै पनि घरलाई राखेको छैन। उसले बिचबिचमा छर्के चेक गरिराख्नु भएको छ त्यो बाबुले, कस्तो बनाउँदैछन्, के गर्दैछन्, आइवरी कति इँटा चढाए, कति के गर्दै, सिमेन्टी कति हाल्दैछन्, बा थोरै हाले कि भन्दै हेर्दै सबै बिचबिचमा आउँदै हेर्दै गर्दै जानुहुन्छ। हाम्रो मात्रै होइन, सबैको घर एकदम राम्रो बनाउनुहुन्छ भाइले।
अनि त्यही भएर अहिले त अब धेरैजना बाटामा पनि हामीलाई कतिजनाले भेट्नुहुन्छ है, 2 तला 3 तलाको घर बनाउनु पर्छ। आज पनि हामीले बाटामा भेटेका छौँ एकजना दिदी दाईलाई, जो चाहिँ भर्खर बाहिरबाट आउनु भएको रहेछ। अहिले भर्खर 10 मिनट अगाडि, हामी 1 घन्टा अगाडि भेटेका होला अर्को दाइकामा पस्ने बेलामा। उहाँहरूले पनि 3 तला घर बनाउने यही अब 1.5-2 महिनाभित्रमा, अनि मेघराज सरकै अफिस हामी जाने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो भनेर अनि हामीले अफिस चाहिँ देखाइदिउँ, लोकेसन चाहिँ देखाइदिउँ, अनि फोन नम्बर पनि मेघराज सरको दियौँ।
उनीहरूको गर्ने काम त्यही हो।
एकदम एकदम राम्रो छ होइन।
कम्पनी चलाएर बसिसकेपछि नराम्रो गर्यो भने भोलि मान्छेले पत्याउँदैनन्, उनीहरूको रोजीरोटी सकिन्छ, हुँदैन। अनि उनीहरूले नराम्रो त गर्न मिल्दै मिल्दैन नि, आहा भन्ने पो बनाउनुपर्छ त, छि भन्ने बनाउँदैन नि।
अर्काको कम्पनीको चाहिँ म भरोसा लिन सक्दिनँ, तर मेघराज सरको कम्पनीको चाहिँ मलाई चाहिँ भरोसा लाग्छ। मलाई लाग्न पाएँ नि त होइन, अरूलाई लागोस् नलागोस् त्यो आफ्नो कुरा हो, तर मलाई चाहिँ लाग्छ। अहिलेसम्म चाहिँ म उहाँकै आडमा उहाँकै उसमा चाहिँ मैले घर बनाउन सुरु गरेको हो, र पनि अहिलेसम्म हामीलाई आँट पनि हिम्मत पनि दिनुभएको छ, दाइ हुन्छ भनेर। मलाई अब टेन्सन नलिनु, मलाई त के भन्नुहुन्छ भने तपाईँ टेन्सन नलिनु न हो दाइ, कति टेन्सन लिनुहुन्छ, तपाईँ ढुक्क भएर बस्नु, तपाईँलाई कहाँ कहाँ जानु मन लाग्छ जानु, तपाईँको घरको जिम्मा हामीले लिएका छौँ, हामी गर्छौँ भन्नुहुन्छ। अनि म त्यस्तो साह्रो टेन्सन पनि लिँदिनँ, म सबै उहाँहरूकै जिम्मामा दिएको छु। इन्जिनियर खटाउनुहुन्छ, अब 3D बनाउने आफ्नै ठाउँमा उहाँहरूकै आफ्नै कम्पनीको मान्छेहरू हुनुहुन्छ, 3D पनि भने जस्तो बनाइदिनुहुन्छ, कहिले पनि रिसाउनुहुन्न उहाँहरू पनि। जस म चाहिँ एकदम खुसी छु, तपाईँहरू पनि यसरी नै म जस्तै हामी जस्तै खुसी।